नमस्कार तपाई सम्पूर्णलाई। तपाईहरूले हेर्दै हुनुहुन्छ बहकिने मन युट्युब च्यानल। बहकिने मन युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला अनि सब्सक्राइब गरिसकेपछि साइडमा आउने बेल आइकनलाई पनि क्लिक गर्नुहोला ताकि हामीले अपलोड गरेका भिडियोहरू तपाईले सजिलै अनि छिटै देख्न सक्नुहुन्छ।
को उतै यार। ए झरे तिनी।
थानकोटको बाटो यो सेम छ नि, सेम लाग्छ क्या थानकोट बाटो।
होइन, म त फर्केर आएको।
हामी त माथितिर पुगेर आएको फेरि।
मेरो के भने मलाई इमर्जेन्सी आउँछ काम परेको थियो, त्यो कामले गर्दा फर्केर आएको।
खस्ने यार बाटो ढुङ्गा।
बाइक लिएर जाने मान्छे मुटु डर हुनुपर्छ कि।
बाइक पनि जुन जुन बाइक जान्छ यार।
मुस्ताङ लमजरा सबै बुलेट लिएर जाने हो, भिआर लिएर जाने हो। यहाँ हौको मान्छे परेन त्यो बाटो
अरे पल्सर एफजेड सेफजेड त छातीले हाल्छ नि।
कामै छैन, कामै छैन, ढुङ्गाले फाल्छ मारिदिन्छ। तर प्लेनको बाटो 8 मिटर बनाएको 8 मिटर छैन त, प्लेन बाटो 8 मिटर बनाएको 8 मिटर छैन बर।
बाटो यो बढाउने होइन क्या अहिले पनि।
यसको बजेट धेरै पहिला आएको 8 मिटर छैन, तर अलि लास्ट मिनट पार्यो त्यस्तै छोड्यो क्या। 5-7 वर्ष पहिले आएको 8 मिटर बाटो। धादिङ बुटोल कहाँबाट आएको थियो?
यो पुरा आयो।
खै धादिङ कहाँबाट धादिङ बुटोल कहाँ यता आएको बाटो। कहिले आजभोलिको ड्राइभर नयाँ नयाँ सानो सानो बसेको सबै क्लच लिनु पऱ्यो, कोही क्लच लिनु परेन
अनि गाडीमा हेरे दिन्छन्, अनि गाडीमा हेर्छ। पुरानो नियम त छ अहिलेसम्म त।
तर त्यो भर्ती कुरा चाहिँ 2 वर्ष पहिलादेखि भएको थियो,
किन कार्यान्वयन गरेन?
कुरा 2 वर्ष पहिला गएको छ। मलाई बाइकको लाइसेन्सलाई 3 चोटि फाल्छु तर सुरुमा लिखित कट्यो, ट्रायल साइड लाइनमा फाल्थ्यो, पछि रिपटाउने के गरेन।
मैले बनाएको छैन यार, टेन्सन छ। बनाउने भनेको ट्रायल त हेर्न पाइन्छ।
एक त फेरि 3जना बसेर बनाइदियो अब।
ए
एक त 3जना बसेर। हामी फेरि के भएको भने हामी आफै त्यो इन्स्टिट्युटबाट गएपछि हामीले पल्सरी निकाल्थ्यौँ होइन, आफ्नै बाइक छ आफै गर्ने, अनि किन गर्ने भन्दा फेरि त्यो इन्स्टिट्युटमा गर्ने होइन।